नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। नेप्सेमा उतार चढाव, लगानीकर्ता पर्ख र हेरको अवस्थामा सूचकले 50 दिने मुभिङ एभरेज ब्रेक गर्न असफल, ट्रेन्डलाइन सपोर्टमा बन्द। स्रोत अभाव देखाउँदै रुग्ण तथा समस्याग्रस्त आयोजनामा व्यापक बजेट कटौती गर्न राष्ट्रिय योजना आयोगको सुझाव। ससाना आयोजना केन्द्रबाट सञ्चालन हुँदा स्रोतको दुरुपयोग भएको ठहर। बैंकहरूमा प्रशस्त तरलताका कारण ट्रेजरी बिलमा उच्च प्रतिस्पर्धा। डिस्काउन्ट रेट घट्दो, आज 25 अर्ब 25 करोडको बोल कबुल। र डाक्टर गुणाकर भट्ट समेतलाई विपक्षी बनाइएको रिट सोमबार पनि हेर्न नभ्याइनेमा गभर्नर नियुक्ति मापदण्ड संशोधन अन्योलमा पर्ने दावी।
शेयर बजारको साँचो अब तपाईको हातमा। अब नेप्से ट्रेडिङको एआई ट्राफिक लाइट र एआई सिग्नलले बजारको हरेक रहस्य खोल्नेछ। छिटो कमाईको लागि प्रो सिग्नल, सुझबुझ लगानीका लागि मल्टिमोड सिग्नल, ब्रोकरको गहिरो विश्लेषण, अपरेटरका स्टकको चाल, कम्पनीको फन्डामेन्टल र टेक्निकल चार्टको जादु, सबै एकै ठाउँमा। अब हिटम्यापको रङ्गीन दुनियाँमा बजारको ताप नाप्न र समाचारका लागि आजै लगइन गर्नुहोस् nepsetrading.com, लगानीको सारथी।
नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। यति बेला सेयर बजारमा उच्च उतार चढाव कायम छ। लगानीकर्ता यति बेला पर्ख र हेरको अवस्थामा छन्। टेक्निकल रूपमा पनि लगानीकर्ता पर्ख र हेरकै अवस्थामा रहेको विश्लेषण गरिएको छ। एक रिपोर्ट।
वैशाख लागेपछि लगातार 3 कारोबार दिनसम्म उकालो लागेको नेपाल स्टक एक्सचेन्ज नेप्सेमा पछिल्लो 2 दिनको गिरावटले लगानीकर्ताहरूमा निराशा छाएको छ। गभर्नर नियुक्तिको प्रक्रिया अनिश्चित बन्दै जाँदा सेयर लगानीकर्ताहरू पर्ख र हेरको अवस्थामा पुगेका छन्, जसले बजारमा सामान्य उतार चढाव देखिएको छ। साताको दोस्रो कारोबार दिन सोमबार नेप्से परिसूचक 7.75 अङ्कले घटेर 2698.28 बिन्दुमा झरेको छ। यद्यपि नेप्से परिसूचक घटे पनि कारोबार रकममा भने वृद्धि भएको छ। आइतबार 8 अर्ब 43 करोड रुपियाँको सेयर खरिद बिक्री भएको बजारमा सोमबार 8 अर्ब 77 करोड 56 लाख 20 हजार रुपियाँ बराबरको सेयर कारोबार भएको छ। यस दिन 13 उपसमूहमध्ये 6 उपसमूहको परिसूचक बढेको छ भने 7 उपसमूहको परिसूचक घटेको छ। सकारात्मक प्रदर्शन गर्ने उपसमूहमा विशेष गरी माइक्रो फाइनान्स र बीमा क्षेत्रका कम्पनीहरू अगाडि देखिएका छन्। सोमबारको कारोबारमा 3 कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। नेपाल माइक्रो इन्सुरेन्स र क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको सेयर 10% सकारात्मक सर्किट लेभलमा पुगेको हो। त्यस्तै कर्पोरेट डेभलपमेन्ट ब्याङ्कको सेयर मूल्य 9.88% बढेको छ भने युनिभर्सल पावर कम्पनीको सेयर मूल्य 9.80% उकालो लागेको छ। कारोबारमा आएको 12% गुडविल फाइनान्स लिमिटेड डिभेन्चर 2083 को मूल्य यस दिन सर्वाधिक 7.75% घटेको छ। यो डिभेन्चरको मूल्यमा आएको गिरावटले लगानीकर्ताहरूको ध्यान आकर्षण गरेको छ। कारोबार रकमका आधारमा दाङदी ग्रुप पावर शीर्ष स्थानमा रहेको छ। यस कम्पनीको 53 करोड 79 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। त्यस्तै युनिभर्सल पावर कम्पनीको करिब 52 करोड 50 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। यी दुई कम्पनीले बजारको कारोबार रकममा उल्लेख्य योगदान गरेका छन्। गभर्नर नियुक्तिको प्रक्रियामा देखिएको अनिश्चितताले लगानीकर्ताहरूमा अन्यलता सिर्जना भएको छ। यसले बजारमा ठूलो उछाल वा गिरावटको सट्टा सामान्य उतार चढाव देखिएको विश्लेषकहरू बताउँछन्। लगानीकर्ताहरूले नीतिगत स्थिरता र स्पष्ट दिशानिर्देशको प्रतीक्षा गरिएको देखिन्छ। विश्लेषकहरूका अनुसार गभर्नर नियुक्तिको प्रक्रिया टुङ्गिएपछि बजारमा सकारात्मक प्रभाव पर्न सक्छ। यद्यपि बाह्य आर्थिक परिस्थिति र सरकारी नीतिहरूले पनि बजारको दिशा प्रभावित गर्नेछ। लगानीकर्ताहरूलाई सावधानीपूर्वक निर्णय लिन र बजारको गतिशीलता बुझ्न सुझाव दिइएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा पछिल्लो कारोबार दिनमा बजारले 50 दिने मुभिङ एभरेज 50 MA लाई ब्रेक गर्न प्रयास गरे पनि असफल भएको छ। बजार विश्लेषकहरूका अनुसार नेप्सेले 50 दिने मुभिङ एभरेजको लेभल टेस्ट गरेको भए पनि त्यसलाई पार गर्न नसकेर ट्रेन्ड लाइनको सपोर्ट जोनमा आएर बन्द भएको छ। नेप्सेले ट्रेन्ड लाइनको सपोर्ट जोन 2690 देखि 2700 बिन्दुको आसपासमा आएर स्पिनिङ टप जस्तो क्यान्डल बनाएको छ। यो क्यान्डलले बजारमा अनिश्चितता र खरिद बिक्री दबावबीच सन्तुलन रहेको सङ्केत गर्छ। विश्लेषकहरूका अनुसार यदि नेप्सेले ट्रेन्ड लाइनको सपोर्ट जोनलाई कायम राख्न सक्यो भने बजारले पुनः 50 दिने मुभिङ एभरेज 2753.64तिर उकालो लाग्ने सम्भावना छ। तर यो सपोर्ट तोडिएमा बजार थप तल झरेर 2550 देखि 2580 को बिन्दुको रेन्जमा पुग्न सक्छ। आगामी दिनमा नीतिगत स्पष्टता र प्राविधिक लेभलहरूले बजारको दिशा निर्धारण गर्नेछ। आजको बजारमा कारोबारको आधारमा हेर्दा ठूला 10 ब्रोकर मध्ये 10वटा ब्रोकरले तुलनात्मक रूपमा बढी बाई गरेका छन् भने 4वटा ब्रोकरले बढी सेल गरेका छन्। आजको बजारमा सबैभन्दा बढी कारोबार गरेको ब्रोकर नम्बर 58ले 44 करोड 72 लाखको बाई गर्दा 62 करोडको सेल गरेको छ। त्यस्तै 34ले आज 39 करोड 18 लाखको बाई गर्दा 30 करोड 34 लाखको सेल गरेको छ। त्यस्तै 54 नम्बरको ब्रोकरले 34 करोडको बाई र 30 करोड 71 लाखको सेल गरेको छ। त्यस्तै 42ले आजको बजारमा 31 करोड 34 लाखको सेल र 29 करोड 88 लाखको बाई गरेको छ। 44, 49 र 57ले भने आज तुलनात्मक रूपमा बढी सेल गरेको देखिन्छ। तर पनि 10 मध्ये 2वटा ब्रोकरले खरिद बढी गर्नुलाई विश्लेषकले सकारात्मक मानेका छन्। आज स्टक अनुसार ब्रोकरको अवस्था हेर्दा पाँचथर पावर 44 नम्बरको ब्रोकरबाट लगानीकर्ताले कुल खरिदको 50% अर्थात् 1,06,000 किता सेयर खरिद गरेको देखिन्छ। त्यस्तै कर्पोरेट डेभलपमेन्ट बैंक 72 नम्बर ब्रोकरबाट कुल बाइको 82% अर्थात् 55,000 किता खरिद भएको छ। त्यस्तै पिपुल्स हाइड्रो 65 नम्बरको ब्रोकरबाट 51,000 किता खरिद भएको छ। त्यस्तै सेलतर्फ हेर्दा हिमालयन पावर पार्टनर 58 नम्बरको ब्रोकरबाट मात्र 2.5 लाख किता सेल भएको देखिन्छ। त्यस्तै वरुण हाइड्रो 58बाट नै 86,000 किता सेल भएको छ। त्यस्तै नेपाल इन्भेस्टमेन्ट बैंक 82 नम्बरको ब्रोकरबाट 63,000 किता, एनआइसी बैंक 4 नम्बरबाट 43,000 किता र सिन्धु विकास बैंक 72 नम्बरबाट 37,000 किता सेल भएको छ। नेप्से ट्रेडिङका लागि तर्कराज जैसीको साथमा सुभाष चन्द्र अवस्थी, काठमाडौँ।
यतिबेला अर्थ मन्त्रालय बजेटको तयारीमा तीव्र रूपमा जुटेको छ। आगामी आर्थिक वर्ष 2082-83 को बजेटका लागि स्रोत अभाव हुने सम्भावनाले रुग्ण तथा समस्याग्रस्त आयोजनामा व्यापक कटौती गर्न राष्ट्रिय योजना आयोगले अर्थ मन्त्रालयलाई सुझाव पनि दिएको छ। आयोगले बुझाएको प्रतिवेदनमा राजस्व वृद्धिको सम्भावना कम, वैदेशिक अनुदान र ऋण परिचालन न्यून हुँदा स्रोतको सीमा घटेको उल्लेख छ। राष्ट्रिय स्रोत अनुमान समितिले 19 खर्ब 65 करोडको स्रोत सीमाभित्र बजेट ल्याउन सिफारिस गरेको छ। तर सार्वजनिक सावाको सावा ब्याज भुक्तानी, कर्मचारी तलब, सामाजिक सुरक्षा, जाजरकोट भूकम्प र बाढी पुनर्निर्माण जस्ता कार्य अनिवार्य दायित्वले स्रोतमा चाप परेको छ। आयोगका अनुसार 4 खर्बभन्दा बढी ऋण भुक्तानी दायित्व छ। रुग्ण तथा न्यून खर्च भएका आयोजनाको बजेट कटौती, केही स्थगन र केही खारेज गर्नुपर्ने आयोगको सुझाव छ। राजस्व हस्तान्तरण, पुनरावलोकन, वैदेशिक सहायता, आयोजनाको काउन्टर पार्ट फन्ड सुनिश्चितता र नीतिगत सुधार गर्न पनि सुझाइएको छ। आयोगले योजनाको राष्ट्रिय लक्ष्यसँग तादम्यता, प्राथमिकीकरण र राजनीतिक प्रतिबद्धताको आवश्यकता औँल्याएको छ। बजेट खर्चमा कुशलता नहुँदा रकमान्तरण र स्रोतान्तरणको समस्या रहेको, तीन तहका सरकारबीच आयोजना स्वामित्वमा अस्पष्टता र ससाना आयोजना केन्द्रबाट सञ्चालन हुँदा स्रोतको दुरुपयोग भएको प्रतिवेदनमा उल्लेख गरिएको छ। नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ।
शेयर बजारको साँचो अब तपाईँको हातमा। अब नेप्से ट्रेडिङको एआई ट्राफिक लाइट र एआई सिग्नलले बजारको हरेक रहस्य खोल्नेछ। छिटो कमाईको लागि प्रो सिग्नल, सुझबुझ लगानीका लागि मल्टिमोड सिग्नल, ब्रोकरको गहिरो विश्लेषण, अपरेटरका स्टकको चाल, कम्पनीको फन्डामेन्टल र टेक्निकल चार्टको जादु सबै एकै ठाउँमा। अब हिटम्यापको रङ्गीन दुनियाँमा बजारको ताप नाप्न र समाचारका लागि आजै लगइन गर्नुहोस् nepsetrading.com, लगानीको सारथी।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। बैंकहरूमा पैसा थुप्रिएसँगै सरकारले धमाधम ट्रेजरी बिल जारी गरिरहेको छ। बैंकहरूमा प्रशस्त तरलताका कारण ट्रेजरी बिल खरिदमा माग 3 देखि 6 गुणा बढी छ, जसले डिस्काउन्ट रेट समेत घटाइदिएको छ। हाल 364 दिने ट्रेजरी बिलको ब्याजदर 3% माथि र अन्यको 3% तल छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले आज 25.25 अर्बको ट्रेजरी बिल बोल कबोल गरेको छ, जसमा 20.25 अर्ब नवीकरण र 5 अर्ब नयाँ छ। 28 दिने 5 अर्ब नयाँ र 5 अर्ब नवीकरण, 91 दिने 5.25 अर्ब, 182 दिने 6 अर्ब र 364 दिने 4 अर्ब ट्रेजरी बिलको बोल कबोल बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म अनलाइन भएको थियो। ट्रेजरी बिल 1 वर्ष वा कम अवधिको सरकारी ऋणपत्र हो, जुन 28, 91, 182 र 364 दिने हुन्छ। यो बोल कबोल मार्फत निष्कासन हुन्छ, जहाँ क, ख र ग वर्गका बैंक, वित्तीय संस्था र सर्वसाधारण सहभागी हुन सक्छन्। बैंकहरूमा लगानी योग्य रकम बढी भए पनि कर्जा विस्तार नहुँदा ट्रेजरी बिलमा प्रतिस्पर्धा बढेको छ, जसले ब्याजदर घटाएको छ। गत चैतमा 364 दिने ट्रेजरी बिलको डिस्काउन्ट रेट 3.05% र 28 दिनेको 2.96% थियो। नेपाल राष्ट्र बैंकको कार्यकारी निर्देशकबाट राजीनामा दिएका डाक्टर गुणाकर भट्ट समेतलाई विपक्षी बनाइएको रिटमा सर्वोच्चले आज पनि हेर्न नभ्याइनेमा राखेको छ। कार्यकारी निर्देशक पदबाट राजीनामा दिएकै आधारमा उनलाई विपक्षी बनाएर सर्वोच्च अदालतमा पूरक निवेदन दर्ता गराइएको थियो। गभर्नर नियुक्ति मापदण्ड संशोधन गर्दै सरकारले यसअघि 65 वर्ष उमेर हद हटाएपछि अधिवक्ता विशाल थापा सहितले दायर गरेको रिटमा अल्पकालीन अन्तरिम आदेश जारी भएको थियो। सोही रिटसँगै शुक्रबार वैशाख 5 गते दिएको पूरक निवेदन राखिएको छ। सोमबार सर्वोच्चका न्यायाधीशद्वय महेश शर्मा पौडेल र नृपध्वज निरौलाको इजलासमा 13औं नम्बरमा रिटको पेशी थियो, तर हेर्न नभ्याइने सूचीमा पर्यो। आइतबार वैशाख 7 गते पनि यो रिट हेर्न नभ्याइनेमा परेको थियो। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। नेप्सेमा उतार चढाव, लगानीकर्ता पर्ख र हेरको अवस्थामा सूचकले 50 दिने मुभिङ एभरेज ब्रेक गर्न असफल, ट्रेन्डलाइन सपोर्टमा बन्द। स्रोत अभाव देखाउँदै रुग्ण तथा समस्याग्रस्त आयोजनामा व्यापक बजेट कटौती गर्न राष्ट्रिय योजना आयोगको सुझाव। ससाना आयोजना केन्द्रबाट सञ्चालन हुँदा स्रोतको दुरुपयोग भएको ठहर। बैंकहरूमा प्रशस्त तरलताका कारण ट्रेजरी बिलमा उच्च प्रतिस्पर्धा, डिस्काउन्ट रेट घट्दो, आज 25 अर्ब 25 करोडको बोल कबुल। र डाक्टर गुणाकर भट्ट समेतलाई विपक्षी बनाइएको रिट सोमबार पनि हेर्न नभ्याइनेमा गभर्नर नियुक्ति मापदण्ड संशोधन अन्योलमा पर्ने दावी। हवस् त नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।
शेयर बजारको साँचो अब तपाईँको हातमा। अब नेप्से ट्रेडिङको एआई ट्राफिक लाइट र एआई सिग्नलले बजारको हरेक रहस्य खोल्नेछ। छिटो कमाईको लागि प्रो सिग्नल, सुझबुझ लगानीका लागि मल्टिमोड सिग्नल, ब्रोकरको गहिरो विश्लेषण, अपरेटरका स्टकको चाल, कम्पनीको फन्डामेन्टल र टेक्निकल चार्टको जादु, सबै एकै ठाउँमा। अब हिटम्यापको रङ्गीन दुनियाँमा बजारको ताप नाप्न र समाचारका लागि आजै लगइन गर्नुहोस् nepsetrading.com, लगानीको सारथी।